उहाँले अलिकति यो पार्टी खोल्ने विषयमा चाहिँ चर्चा परिचर्चाले आकाश चुमेको छ सर, तर किन उहाँले पार्टी खोल्नु ढिलाइ गर्नुभयो? प्रेम सञ्जाल जस्तो व्यक्तित्वले पनि हर्क साम्पाङज्यूले पार्टी खोल्नु चाहिँ ढिलो गर भन्नुभयो।
यो ढिलो हुनुको कारण अब अलिकति अब ठाउँ ठाउँमा होइन व्यवस्था पनि गर्नु पऱ्यो होला, जो त्यो मान्छेलाई लिएर भएन होइन, अलिकति मान्छेको अब चयन पनि गर्नु पऱ्यो होला, त्यसले गर्दा होला जस्तो लाग्छ मलाई।
हजुर, तपाईँलाई कस्तो लाग्छ त हर्क साम्पाङज्यूको पार्टी पछि राष्ट्रिय पार्टी बन्ला?
सायद बन्छ जस्तो लाग्छ मलाई।
अहिले सामाजिक सञ्जालमा त रन्केकै छ होइन?
हजुर, जस मलाई लाग्छ बन्छ जस्तो लाग्छ मलाई।
अहिले आम जनताहरूले भन्दै हुनुहुन्छ पछिल्लो समयको युवा पुस्तामा होइन बाघ बाघ नै निक्लिनु भएको छ नि त, बालेन शाह पनि बाघ, हर्क साम्पाङज्यू पनि बाघ नै मान्छेले भन्नुहुन्छ, काम पनि गरेर देखाउनु भयो हर्क साम्पाङज्यूले। तर उहाँहरूमा पनि अलिकति दम्ब धेरै भयो भन्छ क्या, एकले अर्कोलाई स्वीकार नगर्ने।
त्यो अब यस्तो हो, अब
कसरी एउटै पार्टीमा त त्यहाँ मिल्ने सम्भावनै देखेन।
त्यो त यस्तो छ, अब ठाउँ पनि फरक फरक भयो नि त होइन। अब बालेनको अर्कै भयो, हाम्रो अर्को के अरे गोपी हमालको अर्कै भयो, हाम्रो हर्क साम्पाङको अब धरान भयो होइन।
हजुर
आफ्नो ठाउँलाई मात्रै बनाउनु सक्यो भने पनि जनताले अलिक पाउँछ, सुख पाउँछ।
हजुर, तपाईँ अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छ छैन?
झोला त म त आफ्नै मात्रै बोक्छु, अर्को झोला
छातीमा हात राखेर भन्नु चाहिँ जनताहरूले विश्वास गर्दैन।
एकदम आफ्नै झोला।
यत्रो उमेरसम्म पनि तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्न है?
भोट पनि मैले हालेको छुइनँ।
पहिलोपल्ट भेटेँ मैले यस्तो व्यक्ति। यहाँ श्रम संस्कृति पार्कमा मैले हजारौँ इन्टरभ्यूहरू गरिसकेँ, तर पार्टी बिनाको व्यक्ति तपाईँलाई भेट्दैछु पहिलोचोटि।
म एउटा अहिलेसम्म अब एउटा एकजनाले पनि भोट हालेको छुइनँ।
अब मिसान चौरासीमा मेयर साम्पाङज्यूको अब पार्टी पनि अब सरकारमा जाँदै हुनुहुन्छ, तपाईँ कतिको सम्भावना छ मेयर साम्पाङज्यूको पार्टीमा आउनुको लागि?
सम्भावना त अब सम्भावनै छ होइन, अब जनताले साथ दिएपछि होइन, अब साथ नदिँदा पो सम्भव के अरे असम्भव हुने हो।
हजुर हजुर, तपाईँको के छ विचार? अब अरू पार्टीहरूकोमा चाहिँ अब सदस्यता लिनुको लागि 1000 2000 तिर्नुपर्छ, तर हाम्रो अब मेयर हर्क साम्पाङज्यूको पार्टीमा चाहिँ होइन अब गैँती बेल्चा चाहियो अरे क्या देश बनाउनुको लागि।
त्यो त राम्रो कुरा हो त। के अरे पैसा अरूले दियो भने गोजीमा हाल्ने हो, तर गैँती र यो बेल्चा बोक्दाखेरि त उसमा आयो नि त।
हजुर, देशको निम्ति होइन।
हजुर, देशको निम्ति।
पार्टीका शीर्ष नेताहरूले त भन्नुहुन्छ हर्क साम्पाङज्यूले केही गर्नु भएन विकास भन्नुहुन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, उनीहरू भनेको त्यो खुट्टा तान्ने मात्रै हो, राम्रो काम गर्नेलाई त्यही त हो नि, तल झार्ने मात्रै हो।
तल झार्ने मान्छे हो।
त्यही हो। अब उनीहरू अब कसरी उक्स्यौँ भन्ने चाहिँ उनीहरूको अब हुन त 84 आउँदैछ, 84 हामीले अब हर्केलाई के गर्नु, हर्क सरलाई के गर्नु सक्दैनौँ भन्ने चाहिँ उनीहरूको भनाइ होला, उनीहरूको सोच होला।
हजुर, अहिले त फेरि पार्टीका सबै शीर्ष नेताहरूदेखि लिएर पार्टीका साथीहरू पनि त ढुङ्गा बोक्नु थालेछ नि खोला खोल्सीतिर। खास यो के नाटक हो कि स्टन्टबाजी गरे हो?
त्यो अब चुनाव आउन लागेर होला, त्यही भएर।
तपाईँहरू धराने जनताहरू झुकिन्नुहुन्छ कि झुकिन्नुहुन्न?
होइन, हामी त त्यस्तो जोगिँदैनौँ, त्यस्तो मजाले।
फिक्स फेरि मेयर साम्पाङलाई नै हो? हर्क साम्पाङज्यूले फेरि जित्ने सोता कतिको छ?
त्यो त अब सोताइ नै हो नि, त्यो त भन्नै पर्दैन नि, दुई मत छैन।
दुई मात्रै छैन। केही जनताहरूले भन्नुहुन्छ अब मेयर साम्पाङज्यूले चाहिँ मिसान चौरासीमा पार्टी खोल्दै हुनुहुन्छ, धरानबाट सबै पार्टीहरू पत्ता साफ हुन्छ भन्छ, कतिको सत्य छ?
खोइ त्यो चाहिँ त अब उहाँले नै अब निर्णय गर्नुहुन्छ होइन, त्यो अब पार्टीमा
तपाईँले जनताहरूले कतिको आश राख्नु भएको छ?
होइन। अब पार्टी खोल्दाखेरि चाहिँ अब त्यही हो, अब पछि फेरि उहाँ पनि अब फेरि त्यही ढङ्गले नै जानुभयो भने त फेरि हामीलाई पनि अप्ठ्यारो होइन।
पुरानै।
पुरानै उसमा बस्नुभयो भने त राम्रै हुन्छ, जित्नु नै हुन्छ।
सर हजुरलाई स्वागत छ सालपा सिल्चुक मिडियामा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
म उसाम राई हो।
ए, घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो जन्म धनकुटा हो, अहिले बसाइ चाहिँ यता हजुर।
धनकुटा धरान। कस्तो लागिरहेछ त मेयर हर्क साम्पाङज्यूको सर?
एकदम राम्रो लागिरहेछ र उहाँले राम्रो विकास गर्दै हुनुहुन्छ।
कतिको परिवर्तन भयो तपाईँहरूले यसो बताइदिनु पर्यो।
पहिलाभन्दा धेरै भयो नि, तर यहाँ म आएको फर्स्ट टाइम हो, तर हेर्दाखेरि पनि थाहा भइहाल्छ, त्यसमा अरू मान्छेहरूले पनि हेर्छ नि त, मिडियाहरूमा हेरेर पनि थाहा हुन्छ नि त।
हजुर हजुर हजुर
योभन्दा अगाडिको अब यस्तोहरू केही छैन होइन। मेयर हर्क साम्पाङको पालामा यतिसम्म त भयो नि।
हजुर हजुर, हर्क बातले मात्रै देश बन्छ, अब अरू बातहरू त फेल भइसक्यो भन्छ
हजुर, सबैतिर यही तरिकाले गयो भने बन्छ, बन्छ।
है। तर 77 जिल्लामा सङ्गठन बनाउन सक्नु पर्यो होइन।
हजुर,
फेरि पार्टीका साथीहरूले त के भन्नुहुन्छ भने अब हर्क साम्पाङज्यू अहिले मेयर हुनुहुन्छ, सत्तामा हुनुहुन्छ त बलेको आगो सबैले ताप्ने हो, मिसान 84 पछि चाहिँ अलिक गाह्रो होला भन्ने हुन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरू जनताहरूले?
अब यसमा जनताले चिन्नु पर्यो मान्छे होइन, हर्क साम्पाङ ठिक छ कि अरू मान्छे, जनताले चाह्यो भने जे पनि हुन्छ नि त होइन। यदि जनताले हर्क साम्पाङलाई साथ दियो भने हुन्छ, हुन्छ।
देशै परिवर्तन गर्नुहुन्छ होइन?
हजुर,
उहाँले अलिकति यो पार्टी खोल्ने विषयमा चाहिँ चर्चा परिचर्चाले आकाश चुमेको छ सर, तर किन उहाँले पार्टी खोल्नु ढिलाइ गर्नुभयो? प्रेम सञ्जाल जस्तो व्यक्तित्वले पनि हर्क साम्पाङज्यूले पार्टी खोल्नु चाहिँ ढिलो गर भन्नुभयो।
यो ढिलो हुनुको कारण अब अलिकति अब ठाउँ ठाउँमा होइन व्यवस्था पनि गर्नु पऱ्यो होला, जो त्यो मान्छेलाई लिएर भएन होइन, अलिकति मान्छेको अब चयन पनि गर्नु पऱ्यो होला, त्यसले गर्दा होला जस्तो लाग्छ मलाई,
हजुर, तपाईँलाई कस्तो लाग्छ त हर्क साम्पाङज्यूको पार्टी पछि राष्ट्रिय पार्टी बन्ला?
सायद बन्छ जस्तो लाग्छ मलाई।
अहिले सामाजिक सञ्जालमा त रन्केकै छ होइन?
हजुर, जस मलाई लाग्छ बन्छ जस्तो लाग्छ मलाई।
अहिले आम जनताहरूले भन्दै हुनुहुन्छ पछिल्लो समयको युवा पुस्तामा होइन बाघ बाघ नै निक्लिनु भएको छ नि त, बालेन शाह पनि बाघ, हर्क साम्पाङज्यू पनि बाघ नै मान्छेले भन्नुहुन्छ, काम पनि गरेर देखाउनु भयो हर्क साम्पाङज्यूले। तर उहाँहरूमा पनि अलिकति दम्ब धेरै भयो भन्छ क्या, एकले अर्कोलाई स्वीकार नगर्ने।
त्यो अब यस्तो हो, अब
कसरी एउटै पार्टीमा त त्यहाँ मिल्ने सम्भावनै देखेन।
त्यो त यस्तो छ, अब ठाउँ पनि फरक फरक भयो नि त होइन। अब बालेनको अर्कै भयो, हाम्रो अर्को के अरे गोपी हमालको अर्कै भयो, हाम्रो हर्क साम्पाङको अब धरान भयो होइन।
हजुर
आफ्नो ठाउँलाई मात्रै बनाउनु सक्यो भने पनि जनताले अलिक पाउँछ, सुख पाउँछ।
हजुर, परिवर्तन त भएकै हो नि। पानीको कतिको समस्या छ तपाईँहरूकोमा अहिले?
पानीको समस्या त खासै छैन, छैनै भन्दा हुन्छ,
छैन है, त्यति धेरै परिवर्तन भयो।
छैन। हजुर
यो बगरमा हिजो तपाईँ हामी हिँड्दाखेरि अब यस्तो त हामीले सायद जिन्दगीमा होइन कहिले कल्पना नै गरेको थिएनौँ।
हजुर,
तपाईँलाई कस्तो लाग्यो त? अब यतातिर पनि तपाईँले देख्न सक्नुहुन्छ, म हुँ श्रमदाता भनेर लेख्नु भएको छ, हर्कबाद जताततै यहाँ सुरु भइसक्यो धरानमा, कसरी हेर्नु भएको छ यस विषयलाई?
यो त एकदम पोजिटिभ हो नि, यस्तो राम्रो काममा यस्तो सुरु हुनु त एकदम राम्रो हो, पोजिटिभ लिनुपर्छ।
पोजिटिभ हो। फेरि विज्ञहरूले भन्नुहुन्छ एकतर्फ एक थरीले चाहिँ अलिकति मूर्तिहरू बनाउनु चाहिँ उहाँहरूले छिटो गर्नुभयो कि भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ? अब हुनु त मेयर साम्पाङज्यूले फेरि बनाउनु भएको होइन, अरू दाताहरूले बनाइदिएको हो। अब राम्रो काम गर्ने व्यक्तित्वलाई चाहिँ, व्यक्तिहरूलाई चाहिँ बाँच्दाखेरि सम्मान गरौँ न भन्ने हो कि अब मरेपछि सम्मान गरेको त कसले देख्छ र होइन?
हजुर, तर यस्तो हो, अब के अरे बाँच्दाखेरि त उहाँलाई कसैले चिन्नुहुन्थेन नि, तर मरेर अब यो एउटा मूर्ति भएपछि यस्तो थिएछ भन्ने त भयो नि त।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब
हजुर हजुर। तपाईँ अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छ छैन?
झोला त म त आफ्नै मात्रै बोक्छु, अर्को झोला
छातीमा हात राखेर भन्नु चाहिँ जनताहरूले विश्वास गर्दैन।
एकदम आफ्नै झोला,
यत्रो उमेरसम्म पनि तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्न है?
भोट पनि मैले हालेको छुइनँ।
पहिलोपल्ट भेटेँ मैले यस्तो व्यक्ति। यहाँ श्रम संस्कृति पार्कमा मैले हजारौँ इन्टरभ्यूहरू गरिसकेँ, तर पार्टी बिनाको व्यक्ति तपाईँलाई भेट्दैछु पहिलोचोटि।
म एउटा अहिलेसम्म अब एउटा एकजनाले पनि भोट हालेको छुइनँ।
अब मिसान 84मा मेयर साम्पाङज्यूको अब पार्टी पनि अब सरकारमा जाँदै हुनुहुन्छ, तपाईँ कतिको सम्भावना छ मेयर साम्पाङज्यूको पार्टीमा आउनुको लागि?
सम्भावना त अब सम्भावनै छ होइन। अब जनताले साथ दिएपछि होइन, अब साथ नदिँदा पो सम्भव के अरे असम्भव हुने हो।
हजुर हजुर, तपाईँको के छ विचार? अब अरू पार्टीहरूकोमा चाहिँ अब सदस्यता लिनुको लागि 1000 2000 तिर्नुपर्छ, तर हाम्रो अब मेयर हर्क साम्पाङज्यूको पार्टीमा चाहिँ होइन अब गैँती बेल्चा चाहियो अरे क्या देश बनाउनुको लागि।
त्यो त राम्रो कुरा हो त। के अरे पैसा अरूले दियो भने गोजीमा हाल्ने हो, तर गैँती र यो बेल्चा बोक्दाखेरि त उसमा आयो नि त।
हजुर, देशको निम्ति होइन।
हजुर, देशको निम्ति
तपाईँको विचारमा श्रमदानबाट कतिको देश बनाउनु सफल हुँदो रहेछ? अब कोरिया त श्रमदानबाटै भएको।
एकदम हुन्छ, किनभने अब बाहिर पैसा गएन होइन, आफ्नै ठाउँमा भयो पैसा, त्यसमा अब कोषको खर्च भएन नि त त्यहाँ श्रमदान गरेपछि।
हजुर हजुर हजुर। पर्यटकीय हिसाबले हेर्ने हो भने त अहिले त धरानको यो हुन्छ नि श्रम संस्कृति पार्क त नम्बर 1 छ पूर्वको। पहिले चाहिँ यस्तो पहिलेको मेयरज्यूहरूले चाहिँ यस्तो पार्कहरू निर्माण गर्नुको लागि उहाँहरूको भिजान नपुगेको हो कि सायद, के लाग्छ तपाईँलाई?
हजुर, भिजानी नभएको अब उनीहरूलाई पैसा प्यारो।
पैसा प्यारो है।
हजुर, भिजन भएको र पैसा प्यारो नभएको भए त सायद पहिल्यै बन्थ्यो पनि होला, हर्क साम्पाङको के अरे जन्मै हुन्थेन होला सायद जस्तो लाग्छ मलाई
हजुर, अब अन्तिम विकल्पै हर्कबाद हो त?
एकदम।
युवा पुस्ताको नेताहरू अब बालेन हर्क, रवि, कुलमान घिसिङ मिल्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
मिल्नु त उहाँहरू मिल्नुहुन्न होला जस्तो लाग्छ मलाई होइन।
किनभने यो पार्टीमा अलिकति फेरि अध्यक्ष भनेपछि चाहिँ होइन।
हजुर, त्यो पनि हो। अब उनीहरूको आफ्नो लाइन हो होइन।
हजुर हजुर,
कुलमानको अर्कै छ, अब हाम्रो रविको पनि अर्कै छ होइन।
उहाँको त अब राष्ट्रिय पार्टी बनिसक्यो।
कुलमान अब हजुर, अनि अब हाम्रो हर्क साम्पाङको अब अर्कै, त्यो उनीहरू अलिक विचार मिल्दैन जस्तो लाग्छ मलाई।
त्यही त कुलमान दाईले पनि फेरि अहिले उज्यालो नेपालका अभियानमा हिँडिसक्नुभयो क्या, त्यो त फुट संज्ञा हो नि त होइन, सिधै भन्नुपर्दा हामीले भन्नुपर्दा कि तपाईँले कस्तो लाग्छ?
हजुर हजुर। अब यस्तो हो, मलाई चाहिँ लाग्ने जुन ठाउँबाट जुन मान्छे उठे पनि आफ्नो ठाउँलाई हेर्नु पऱ्यो क्या।
हजुर हजुर हजुर,
धरानको मान्छे अब हर्क साम्पाङले अरू ठाउँको लोभ नगर्दैन, आफ्नो ठाउँ राम्रो भयो भने अरूले सिको गर्छ।
सङ्गठन त अब 77 जिल्लामा हुनु पऱ्यो नि त पार्लियामेन्टमा अब पुग्नुको लागि त।
त्यो त अब पार्लियामेन्टमा जानुको लागि चाहिँ अब उहाँले पनि अब सोच्नुभयो होला नि त, मान्छेहरू त्यस्तै अब चयन गर्दै हुनुहुन्छ होला सायद।
हजुर हजुर, तपाईँलाई कुलमान घिसिङज्यू चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ? अहिले दर्शक श्रोताहरूले त के भन्दै हुनुहुन्छ भने कुलमान घिसिङले काठमाडौँमा चाहिँ बनाएको होइन, धरानमा चाहिँ बनाएको होइन, नेपाल 77 जिल्ला बनाएको कुलमान घिसिङको पार्टी पनि दरिलै हुन्छ है भन्ने विज्ञहरू पनि आइसक्यो क्या।
होइन हुन्छ, उहाँले अब लोड सेडिङलाई हटाउनु भयो नि त होइन।
हजुर हजुर,
अब त्यत्रो बत्ती दिने मान्छेलाई आँधेरोमा राख्यो भने त फेरि राम्रो हुँदैन।
अब यो पछिल्लो समयको राजनीति नेपालको परिवेश हेर्ने हो भने त अब हिजो माओवादी, काङ्ग्रेस, एमाले, रवि भिडो होइन, र पनि रवि दाई पनि त चौथो पार्टी त बन्यो नि त।
हजुर,
अब भिड्ने भनेको त फेरि युवाहरू नै देखियो नि। अब रविको पनि अब डेन्जरै छ, कुलमान दाईको त के कुरा गर्नु, यहाँ हाम्रो हर्क साम्पाङज्यूको पनि त अब राम्रै छ नि। धरानमा हेर्ने हो भने त विकासको आधारले के देख्नुहुन्छ? मिसान चौरासीमा त युवाहरूको पो भिडन्त होला जस्तो छ त।
सायद हुनसक्छ त्यो भिडान्त होइन, तर अब भिडान्त भए पनि के अरे जित्ने हार्नेले पनि जित्नेसँग राम्रो गरेर जानु पऱ्यो क्या, के अरे विरोधमा जानु भएन।
जे भने पनि पार्टी एकता एउटै नभए पनि पार्लियामेन्टमा चाहिँ अब गठबन्धन गर्नु पर्यो होइन सरकार चलाउनुको लागि, कि के भन्न खोज्नु तपाईँले?
गठबन्धन गर्दाखेरि त्यही त नि, अब फेरि 2-4 महिनापछि फुटी नै हाल्छ
युवा युवा त मिल्छ होला नि त, कि कुर्सीमै झगडा गर्छ त? हर्क साम्पाङज्यू, कुलमान घिसिङज्यू, रवि लामिछाने, बालेनहरू पनि के कुर्सीमै लड्ने हो त?
उहाँहरू। अब त अब भन्न सकिँदैन होइन। अब भर्खर हाम्रो यहाँ हर्क साम्पाङ पनि भर्खर हुनुहुन्छ, बालेन पनि अब उनीहरू एक उसमा आएको, एक समयमा आएको भनौँ न हर्क साम्पाङ र यो बालेन सरहरू।
हजुर हजुर हजुर
तर सायद उहाँहरू मिल्छ होला जस्तो लाग्छ, के अरे पार्टी आफ्नो भए पनि सङ्गठन आफ्नो भए पनि उसमा गएपछि मिल्छ जस्तो लाग्छ मलाई।
हजुर। तर आम जनताहरूले त भन्न थाल्यो मिडियामा पनि मेयर हर्क साम्पाङज्यू र बालेन अलिक मिल्नु नसक्ने भयो भनेर त। तपाईँलाई म सिधै भन्न चाहन्छु नि, यहाँको धनबहादुर वडा अध्यक्षज्यूले त के भन्नुभएको छ, बाँसको फेदमा बाँसै उम्रिन्छ, आँपको फेदमा आँपै उम्रिन्छ, बालेन रवि मिल्नु सक्दैन, कुलमान घिसिङ चाहिँ मिल्न सक्छ भनेर त बोलिसक्नुभयो त।
त्यो त हो, त्यो त होइन। त्यो अब मिले पनि नमिले पनि यिनीहरूको आफ्नो पार्टी भए तापनि तर पार्लियामेन्टमा गएर चाहिँ मिल्नु पऱ्यो क्या।
हजुर, मिल्नु पर्यो सरकार बनाउनुको लागि।
हजुर, मिल्नु पऱ्यो कि के अरे विकासको लागि मिल्नु पऱ्यो।
हजुर,
अब के अरे गठबन्धन गऱ्यो, 2-4 महिनामा फुटायो, फेरि त्यसो गर्नु भएन।
भएन, जनताको लागि केही काम गर्नु पर्यो।
हजुर,
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै तपाईँलाई म एउटा छान्नु दिन्छु। अहिलेको एकदमै धरानको मेयर हर्क साम्पाङज्यू त नेपालमा मात्रै छैन, विश्वभरि चर्चा परिचर्चाले आकाश चुमेको छ। बालेन शाहको पनि त्यही हो लेभल, धेरैवटा गिनिज बुकमा नाम लेखिसक्नुभयो हर्क साम्पाङज्यूले पनि। बालेन, हर्कराज साम्पाङ, रवि, कुलमान क्याटेगोरीको हिसाबमा राख्ने भने कसलाई फर्स्ट एक नम्बर दिनुहुन्छ?
एक नम्बर त हर्क साम्पाङ, किनभने अब म यो एरियाको मान्छेले के अरे बालेन रविलाई छान्नु भएन नि त, म त मेरो ठाउँको मान्छेलाई छान्नु पऱ्यो नि त, राम्रो काम गरेको मान्छेलाई छान्नु पऱ्यो नि त।
हजुर, अलिकति व्याख्या गरिदिनु न, किन हर्क साम्पाङज्यूलाई छान्नुभयो?
हर्क साम्पाङको अब एक त आफ्नै एरियाको भयो, आफ्नै ठाउँको भयो होइन।
हजुर
उहाँले अब धेरै कामहरू गरिराख्नु भएको छ होइन।
हजुर
अब सोच्दै नसोचेको काम यो पाइप तान्ने काम उहाँले सुरु गर्नुभयो, त्यस्तो ठाउँबाट पनि पानी ल्याउनु भयो होइन।
हजुर
त्यसले गर्दा जुनसुकै चिजमा पनि मिल्नु सक्ने मान्छे कि हर्क साम्पाङ।
हजुर, हर्क साम्पाङज्यू
हजुर, ढुङ्गासँग पनि मिल्नु सक्ने मान्छे, माटोसँग पनि मिल्नु सक्ने मान्छे।
त्यति धेरै लोयल।
हजुर,
दोस्रोमा कसलाई छान्नुहुन्छ?
दोस्रोमा त अब बालेन, अहिले अब काठमाडौँभरि बालेन छ होइन, बालेनलाई दोस्रोमा चाहिँ छान्छु।
बालेन। हजुर, तेस्रोमा कसलाई छान्नुहुन्छ?
तेस्रोमा अब अहिले आइराखेको मान्छे अब राबीलाई छानौँ।
रविलाई छान्नुहुन्छ।
अब पार्टीमा आइसकेको मान्छे भएको भए कुलमानलाई म छान्थेँ होइन।
हजुर हजुर, कुलमान हजुर दाईलाई चाहिँ अन्तिममै राख्नुभयो,
अब ऊ आउनु बाँकी नै छ नि त होइन। कुलमान
घिसिङलाई अन्तिम राख्नुभयो।
उहाँ त भर्खर आउँदै हुनुहुन्छ नि त।
हजुर, किन उहाँलाई चाहिँ अलिकति अन्तिम राख्नुभयो, अलिकति प्रश्न बताइ।
उहाँको अब उहाँले त पहिला काम गर्दै हुनुहुन्थ्यो नि त उसमा होइन।
हजुर
अहिले त अब भर्खरै उहाँ त उसमा के अरे सङ्गठन गरेर आउँदै हुनुहुन्छ नि त, त्यही भएर।
हजुर हजुर, पार्टी बनि नसकेको कारणले गर्दा तपाईँले अन्तिममा
हजुर, उहाँ त अब आउने क्रममा हुनुहुन्छ नि त, त्यही भएर।
राख्नुभयो। हजुर हजुर। सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ?
धरान आउनुहोस्, रमाइलो गर्नुहोस्, धरानको यो सबै ठाउँ घुमेर जानुहोस् होइन, त्यो भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्कार,
हजुरको अलिकति इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ गोकुल राई, धरान 11 दुर्गा चोक।
धरान 11 कतिको परिवर्तन भयो त मेयर साम्पाङज्यू आएपछि धरान अहिले?
अब पहिलाभन्दा त धेरै नै हो, अब धेरै नै गर्नुभएको छ, अब पानीहरू खुवाइराख्नु भएको छ होइन।
हजुर
पहिलाभन्दा त धेरै हो नि, अब पहिला त केही पनि थिएन होइन।
हजुर,
अब अहिले त अब यो पार्कहरू बनाउनु भयो, अहिले यो केही पनि थिएन, पहिला अब बगर मात्रै थियो।
बगर है।
हजुर, यो पहिरो झरेर यहाँनिर बाटो हुँदैन थियो, अहिले यस्तो भइसकेको छ होइन।
हजुर,
अब पहिरो पनि डराउँदो रहेछ यस्तो भएपछि भन्ने कुराहरू अब यहाँनिर रुख बिरुवा, हजुर रुख बिरुवाहरू छ।
रुख बिरुवा धेरै रोप्नुभयो होला नि त उहाँको।
अब उहाँले त यहाँ त अब पहिला केही त थिएन, अहिले त अब आँपहरू अब अम्बकहरू थुप्रै फलिरहेछ होइन, अब राम्रै छ।
हजुर, पार्टीका शीर्ष नेताहरूले त भन्नुहुन्छ हर्क साम्पाङज्यूले केही गर्नु भएन विकास भन्नुहुन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, उनीहरू भनेको त्यो खुट्टा तान्ने मात्रै हो, राम्रो काम गर्नेलाई त्यही त हो नि, तल झार्ने मात्रै हो।
तल झार्ने मान्छे हो।
त्यही हो। अब उनीहरू अब कसरी उक्स्यौँ भन्ने चाहिँ उनीहरूको अब हुन त 84 आउँदैछ, 84 हामीले अब हर्केलाई के गर्नु, हर्क सरलाई के गर्नु सक्दैनौँ भन्ने चाहिँ उनीहरूको भनाइ होला, उनीहरूको सोच होला।
हजुर, अहिले त फेरि पार्टीका सबै शीर्ष नेताहरूदेखि लिएर पार्टीका साथीहरू पनि त ढुङ्गा बोक्नु थालेछ नि खोला खोल्सीतिर। खास यो के नाटक हो कि स्टन्टबाजी गरे हो?
त्यो अब चुनाव आउन लागेर होला, त्यही भएर
तपाईँहरू धराने जनताहरू झुकिन्नुहुन्छ कि झुकिन्नुहुन्न?
होइन। हामी त त्यस्तो जोगिँदैनौँ, त्यस्तो मजाले।
फिक्स फेरि मेयर साम्पाङलाई नै हो? हर्क साम्पाङज्यूले फेरि जित्ने सोता कतिको छ?
त्यो त अब सोताइ नै हो नि, त्यो त भन्नै पर्दैन नि, दुईमा छैन।
दुई मात्रै छैन। केही जनताहरूले भन्नुहुन्छ अब मेयर साम्पाङज्यूले चाहिँ मिसान चौरासीमा पार्टी खोल्दै हुनुहुन्छ, धरानबाट सबै पार्टीहरू पत्ता साफ हुन्छ भन्छ, कतिको सत्य छ?
खोइ त्यो चाहिँ त अब उहाँले नै अब निर्णय गर्नुहुन्छ होइन। त्यो अब पार्टी
तपाईँहरू जनताहरूले कतिको आश राख्नु भएको छ?
होइन, अब पार्टी खोल्दाखेरि चाहिँ अब त्यही हो, अब पछि फेरि उहाँ पनि अब फेरि त्यही ढङ्गले नै जानुभयो भने त फेरि हामीलाई पनि अप्ठ्यारो होइन।
पुरानै
पुरानै उसमा बस्नुभयो भने त राम्रै हुन्छ, जित्नु नै हुन्छ।
फेरि सर अनि पार्टी नखोले त अनि देशै चल्दैन रहेछ। धरान उपमहानगरपालिका पो अब कार्यकारी भएको कारणले गर्दा केन्द्रमा त अब दलीय व्यवस्था छ।
अब त्यो त अब उहाँले पनि सोच्नुपर्छ नि, अब मैले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, उहाँले सोचेपछि अब खोल्दाखेरि राम्रो हुने भने खोल्दा पनि राम्रै हो होइन।
हजुर, तपाईँहरू धरानै जनताहरूको के छ त माग?
त्यो त अब हाम्रो माग त अब त्यही यस्तै विकास हुँदै जाओस् होइन।
हजुर
अब हिउँद महिनाकोमा महिना बेला पानी आओस्, पानी खानु पाऊँ होइन।
हजुर,
अनि त्यही त हो हाम्रो।
पानी त अहिले अभाव छैन धरानमा,
छैन, अहिले पोहोर परार पहिलाभन्दा धेरै नै राम्रो भएको छ, धेरै सुधार आएको छ, धेरै सुधार।
धेरै नै राम्रो।
अब दिन बिराई बिराई दिए पनि अब त्यो 5000 लिटर त्यस्तो दिन्छ, 5000 लिटर 2 दिन त पुगि नै हाल्छ एउटा फ्यामिलीलाई, 10-12 जना फ्यामिलीलाई पुगि नै हाल्छ नि।
हजुर हजुर हजुर, विकास अद्भुत भए।
धेरै नै पहिलाभन्दा धेरै धेरै। अब पहिला यहाँ घुम्ने ठाउँ केही पनि थिएन, अब यहाँ आयो भएपछि अब धेरै नै अब घुम्न आउने मान्छे पनि धेरै छन् होइन।
हजुर, पर्यटकीय हिसाबले हेर्दा धरान पूर्वकै नम्बर 1 बन्नु अहिले।
एक नम्बर नै हो भन्नुपर्छ। अब शनिबार त यहाँनिर खुट्टा राख्ने ठाउँै हुँदैन।
हजुर, अभियसली।
अब
कहिले कल्पना गर्नुभएको थियो त साम्पाङज्यूले चुनाव जितिबसी यस्तो सहर धरान बनाउँछ भनेर?
छैन यो त अब उहाँ पनि पहिला एउटा टेम्पो सङ्घ खोलेर बस्नु भएको थियो।
हजुर
अनि उहाँले त्यो भोट जित्दाखेरि त अब उहाँले त गर्नुहुन्न होला भन्ने चाहिँ लागिरहेको थियो, तर उहाँले जे सोचेभन्दा धेरै गर्नुभयो।
हजुर, सोचेको भन्दा धेरै धेरै गर्नुभयो।
धेरै धेरै धेरै।
यातायातहरू हुन्छ नि, सडकहरू कतिको निर्माण भयो, कालो पत्रेहरू के छ?
सडकहरू पनि पहिलाभन्दा त राम्रै छ, राम्रै छ, धेरै राम्रै छ।
राम्रै छ है।
अब यो बनिन लागेकोहरू चाहिँ अलि खाल्डाखुल्डीहरू छ होइन। त्यो चाहिँ
तपाईँहरूले धरानै गाह्रो भन्नुभयो नि, तर तपाईँहरूको त्यो मङ्गलबारे एरियामा त अनि त्यो मेन रोडहरू पनि अहिले कालो पत्रे नै भएको छैन त, विचित्र भएको देख्छु त
मङ्गलबारीतिर चोकमा त त्यो एउटा नाली छ, त्यो नालीले गर्दाखेरि चाहिँ हो।
त्यो चोकतिर। हजुर,
अब अरू ठाउँ त राम्रै छ भनौँ न। अब त्यति चाहिँ
राम्रै छ। के भन्न चाहनुहुन्छ सर अन्तिममा हामी आइसक्यौँ, जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट तपाईँ धरानको बासिन्दाको तर्फबाट
धरान आइदिनुहोस्, श्रम संस्कृति घुमेर जानुहोस्, एकदम रमाइलो छ, रोचक छ। अहिले फेरि यहाँनिर गोर्खा पार्क पनि थपिएछ, एकदम राम्रो छ। अब यहाँ थप्दै थप्दै जान्छ होला। धरान आउनु नबिर्सिनु, त्यही हो।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।